भारतका 15 वर्षीय युवा ओपनर वैभव सूर्यवंशीले नेपालका कुशल मल्लको नाममा रहेको सबैभन्दा कम उमेरमा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्व कीर्तिमान तोडेका छन्। जिम्बाब्वे विरुद्ध जारी टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको खेलमा वैभवले केवल 18 बलमा अर्धशतक पूरा गर्दै 15 वर्ष 118 दिनको उमेरमा नयाँ विश्व कीर्तिमान कायम गरेका हुन्। यसअघि यो कीर्तिमान नेपालका कुशल मल्लको नाममा थियो। कुशलले सन् 2020मा अमेरिका विरुद्ध 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै उक्त कीर्तिमान बनाएका थिए। 15 वर्ष 118 दिनको उमेरमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय अर्धशतक प्रहार गर्दै उनले पूर्ण सदस्य राष्ट्र फुल मेम्बर विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेटको कुनै पनि प्रारूपमा अर्धशतक बनाउने सबैभन्दा कान्छो खेलाडी बन्ने कीर्तिमान रचेका हुन्। यससँगै उनले भारतका महान सचिन तेन्दुलकर 16 वर्ष 213 दिन र पाकिस्तानका शाहिद अफ्रिदी 16 वर्ष 214 दिनले दशकौं अघि बनाएको कीर्तिमान पनि तोडेका छन्। सूर्यवंशीको कीर्तिमानी अर्धशतकको मद्दतमा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा लगातारको हारको श्रृङ्खला तोड्दै शानदार जित दर्ता गरेको छ। यस जितसँगै भारतले लगातारका हारपछि पुनः जितको लय समात्न सफल भएको छ। भारतका लागि 15 वर्षीय वैभव सूर्यवंशी नै जितका प्रमुख नायक बने। उनले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक पूरा गरे र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारतका लागि सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडीको कीर्तिमान कायम गरे। उनले सुरुदेखि नै आक्रामक शैली अपनाउँदै विपक्षी बलरमाथि दबाव सृजना गरेका थिए। सूर्यवंशीले डेढ दर्जन बलमै अर्धशतक पूरा गर्दै भारतीय इनिङ्सलाई बलियो आधार दिएका थिए। उनको इनिङ्समा आकर्षक चौका र छक्काको वर्षा देखिएको थियो। उनी आउट भएपछि पनि भारतले लय कायम राख्दै प्रतिस्पर्धात्मक योगफल तयार पारेको थियो। लक्ष्य पछ्याउने क्रममा विपक्षी टोलीले सुरुवात राम्रो गरे पनि भारतीय बलरहरूले नियमित अन्तरालमा विकेट निकाल्दै खेल आफ्नो पक्षमा मोडे। मध्यम ओभरमा आएको विकेटको पतनले विपक्षी टोली दबावमा परेको थियो र अन्ततः लक्ष्य भेटाउन असफल रह्यो। भारतका बलरहरूले डेथ ओभरमा कसिलो बलिङ गर्दै विपक्षी ब्याटरलाई खुलेर खेल्ने अवसर दिएनन्। त्यसका कारण भारतले सहज जित निकाल्दै हालैको खराब प्रदर्शनलाई बिर्साउन अवसर पाएको हो। यो जित भारतका लागि मनोवैज्ञानिक रूपमा पनि महत्त्वपूर्ण मानिएको छ। पछिल्ला केही टी20 अन्तर्राष्ट्रिय खेलमा लगातार हार बेहोरेको टोलीले युवा खेलाडीहरूको उत्कृष्ट प्रदर्शनका कारण पुनः आत्मविश्वास फर्काएको छ। हरारेमा खेलिएको पहिलो टी20 अन्तर्राष्ट्रियमा भारतले जिम्बाब्वेलाई 7 विकेटले पराजित गर्दै श्रृङ्खलामा 1-0को अग्रता बनाएको छ। यो जितसँगै भारतले लगातार हारको श्रृङ्खला तोड्नुका साथै युवा खेलाडीहरूको प्रदर्शनका कारण केही ऐतिहासिक कीर्तिमान पनि कायम भएका छन्। विशेष गरी युवा ब्याट्सम्यान वैभव सूर्यवंशी र कप्तान श्रेयस अय्यरका लागि यो खेल स्मरणीय बन्यो। भारतीय कप्तान श्रेयस अय्यरले टस जितेर पनि खेल जित्न नसक्ने निराशाजनक कीर्तिमान अन्त्य गरेका छन्। यसअघि बुल्गेरियाका प्रकाश मिश्रासँग संयुक्त रूपमा लगातार 7 पटक टस जितेर पनि खेल जित्न नसक्ने सूचीमा रहेका अय्यरले जिम्बाब्वे माथिको जितसँगै उक्त अवाञ्छित श्रृङ्खला समाप्त गरेका हुन्। जुन 2026 देखि जुलाई 2026 सम्म भारतले टी20 अन्तर्राष्ट्रियमा आफ्नो सबैभन्दा खराब प्रदर्शन गरेको थियो। यस अवधिमा टोली लगातार 7 खेल 6 हार र 1 नतिजाविहीन जित्न असफल भएको थियो, जुन भारतको टी20 इतिहासकै सबैभन्दा लामो जितविहीन श्रृङ्खला थियो। जिम्बाब्वेलाई हराउँदै भारतले उक्त खराब श्रृङ्खलाको पनि अन्त्य गरेको छ। यसअघि भारतले 2009 र 2021मा लगातार 4-4 खेल जित्न सकेको थिएन। जिम्बाब्वेले दिएको 126 रनको लक्ष्य भारतले 40 बल बाँकी छँदै सहज रूपमा पूरा गर्यो। 120 भन्दा बढी रनको लक्ष्य पछ्याउँदा बाँकी बलका आधारमा यो भारतको टी20 अन्तर्राष्ट्रिय इतिहासको चौथो सबैभन्दा ठूलो जित हो। यसअघि सबैभन्दा ठूलो यस्तो जित भारतले 2026मा गुवाहाटीमा न्युजिल्यान्ड विरुद्ध 60 बल बाँकी छँदै 154 रनको लक्ष्य पूरा गरेर हासिल गरेको थियो।